यसलाई कति घन्टा जति उमाल्नुपर्छ होला यसलाई?
यो 90 डिग्री पुर्याउनु पर्छ क्या सकभर राम्रो बनाउन।
ए यो मिटरबाट चाहिँ नि 0 हुँदै 90सम्म जानुपर्छ। त्यो 85 छ अहिले। ए 80देखि निकाल्न मिल्छ भनेपछि यसको तापक्रम पुग्छ।
80देखि निकाल्नु जाने।
ए यो चाहिँ विशेष गरेर पनिरको लागि हो। यो भाँडोमा कति लिटर जति क्षमता छ यसको? 300? ए हजुर हजुर। यो भाँडोमा चाहिँ नि 300 लिटर दुध फटाउँदो रहेछ। यसलाई चाहिँ नि यो दुधलाई 80देखि 90 यो टेम्परेचर हुँदा चाहिँ यहाँबाट निकालेर पनिरको लागि यो दुध तयार हुँदो रहेछ। यो चाहिँ के हो त मामा?
यो साइट्रिक एसिड हो, साइट्रिक एसिड भन्छ यसलाई।
हजुर? ए हजुर।
यो फटाउने औषधि हो कि।
ए यो फटाएर बल्ल चाहिँ नि पनिर बनाउन सकिन्छ है। हेर्दा ठ्याक्कै पानी जस्तो देखिन्छ कि। यो चाख्यो भने तरो तरो हुन्छ।
हजुर, अब एकछिनपछि 2-3 मिनट राख्नु।
ए ठ्याक्कै यो फटाइने है, दुधलाई ठ्याक्कै अर्कै चेन्ज बनाइदियो कि अहिले।
हजुर,
ल अहिले म ब्याच 13 बेलबासमा रहेको यो बेलबास दुध सहकारीमा रहेको छु। यो सहकारीमा चाहिँ नि किसानहरूले लिएर आएको दुध यहाँ सङ्कलन गर्ने र बजारमा वितरण गर्ने पनि गरिन्छ। र यहाँ चाहिँ विशेष गरेर यो सहकारीमा, दुध सहकारीमा पनि दुध बनाउने, पनिर बनाउने, घिउ बनाउने सम्पूर्ण कामहरू यहाँ दुधको परिकारबाट बन्ने कामहरू पनि यहाँ हुने गर्छ। अहिले चाहिँ म यहाँ मामाले यो पनिरको लागि दुध निकाल्नु भएको छ। ल यसरी खनाएर यो पानीको मात्रा जस्तोलाई चाहिँ नि फालिने हो। ए यो चोकोटालाई चाहिँ नि यहीँ माथि बस्छ होइन? यो चाहिँ नि अब पनिरको लागि यहाँ दुधलाई फटाएर यसको चाहिँ नि बाक्लोपना यहाँ निकाल्दै हुनुहुन्छ। यो चाहिँ नि विशेष गरेर यो दुधलाई, तातो दुधलाई फटाएपछि यो यसरी यो चोकडा बन्दो रहेछ।
पनिर बन्छ।
यही बाक्लो चोकडाको माध्यमबाट चाहिँ नि पनिरको लागि रेडी हुँदो रहेछ। यसलाई फेरि चिस्याउनु पर्छ होला है।
पर्दैन, च्याप्ने। अब
ए हजुर,
हाम्रो स्थानीय तरिका हो कि यो, स्थानीय तरिका।
स्थानीय तरिका हो कि।
यो स्थानीय विधि हो।
120 लिटर।
अनि यसरी पनिर बनाउँदा फाइदा भयो कि दुधै बेच्दा फाइदा भयो?
फाइदा हुनाले बेच्दा त दुधै बेच्दा फाइदा हुन्छ नि। यो त कस्टमर धान्नलाई ठुल्ठुलो ठेक्कामा दिनलाई
जस यहाँबाट बन्ने चिजहरू यस्तो पनि बन्छ भनेर एउटा देखाउनको लागि पनि हो यो, नत्र दुधै फाइदा रहेछ है।
फुल फाइदा। 40को 5 केजी बन्यो भने फाइदा फेरि।
ए।
तिम्रो काटेर प्याकिङ गर्ने।
ए, अब यसको लागि यो कति छ होला यो वेट यसको?
यो एउटा टोटल 12.5 केजी।
12.5 केजी। ए, भनेपछि यसको अहिले किलोको कति छ यो पनिरको?
1000।
1000 रुपियाँ। ओ, मासुको भाउ जस्तै रहेछ यो त है। जस यो स्वास्थ्यको लागि पनि राम्रो छ नि है, पोसिलो चिज हो, त्यो भएर पनिर चाहिँ त्यति महँगो पनि रहेछ होइन। ल, के छ यसलाई?